मुकुल ढकाल रवि लामिछानेको पछि परेको अहिले होइन, धेरै पहिलेदेखि हो। जब जब रवि लामिछाने अप्ठ्यारोमा पर्छन् तब तब मुकुल ढकालको मुखबाट शब्दहरू विस्फोट हुन्छन्। अहिले पनि मुकुल ढकालले रासोपा सभापति रवि लामिछानेलाई राजनीतिबाटै बिदा गरी रासोपा निर्माणमा लाग्न अपिल गरेका छन्। उच्च अदालत तुलसीपुर बुटवल इजलासले लामिछानेलाई थुनामा पठाउन आदेश दिएपछि ढकालले रविलाई सबै कुरा छाडेर मुद्दा मामिलामा फोकस हुन सजिलो हुने र पार्टी पनि बन्ने दिशामा अघि बढ्ने बताएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, अतत मैले असार 29 2081मा पार्टीको केन्द्रीय समिति बैठकमा राखेको प्रस्ताव रविको पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ, यो प्रस्ताव नआई सुख छैन। रवि दाईलाई राजनीतिबाट बिदा गरी राष्ट्रिय स्वतन्त्र पार्टी निर्माणमा लागौं। यसले रवि दाईलाई पनि सबै कुरा छाडेर मुद्दा मामिलामा फोकस हुन सजिलो हुन्छ र पार्टी पनि बन्ने दिशामा अघि बढ्छ भनेर लेखेका छन्। उनले धरौटीमा छोड्दा पटक पटक यो देशमा न्याय जिउँदो छ भनेर अदालतको सम्मान गरेकाले अहिले अदालतलाई गाली गर्नुको कुनै तुक नरहेको पनि जिकिर गरेका छन्। धरौटीमा छाड्दा पटक पटक यो देशमा न्याय जिउँदो छ भनेर अदालतको सम्मान गरेका थिए। मैले त भनेकै थिएँ धेरै खुसी नहुनु, तर खुसी भएपछि कसको के लाग्छ र बधाई दिए। अब अदालतलाई गाली गर्नुको के तुक रहन्छ र? हिजो जसरी अदालतको फैसलाको स्वागत गरिएको भनियो त्यसरी स्वागत गर्ने। उनी अगाडि लेख्छन्, जिल्लाको धरौटी आदेश उच्चको थुनामा सर्वोच्चको के हुने हो? मानिलिउँ सर्वोच्चले छाडिहाले, फेरि जिल्लाको फैसलामा जान सक्छन्, फेरि उच्चले छोड्न सक्छ, अनि फेरि सर्वोच्चले लान सक्छ। 18-20वटा अदालतको गोलचक्कर छ। धरौटीमा छोड्दा एकपटक यो देशमा न्याय जिउँदो छ भनेर अदालतको सम्मान गरेका थिए। मैले त भनेकै थिएँ खुसी नहुनु धेरै, तर खुसी भएपछि कसको के लाग्छ र बधाई दिए। अब अदालतलाई गाली गर्नुको तुक रहन्न। हिजो जसरी अदालतको फैसलाको स्वागत गर्ने भनिएको थियो त्यसरी स्वागत गर्ने। असार 29 2081मा मैले पार्टीको केन्द्रीय समिति बैठकमा राखेको प्रस्ताव रविको पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ, यो प्रस्ताव नआई सुखै छैन। रवि दाईलाई राजनीतिबाट बिदा गरी राष्ट्रिय स्वतन्त्र पार्टी निर्माणमा लागौं। यसले रवि दाईलाई पनि सबै कुरा छाडेर मुद्दा मामिलामा फोकस हुन सजिलो हुन्छ र पार्टी बन्ने दिशामा अघि बढ्छ। असारमा भनेको कुरा चैत लाग्दासम्म पनि बुझ्न सकेनौ भने राजनीति के गर्छौ, छोडिदिए हुन्छ। अब पार्टी जोगाउने उपाय भनेको असारको प्रस्तावमा फर्किनु हो। रविको पार्टी होइन रासोपा बनाउने निर्णय गर्नु हो। अनि मात्रै नेपाल, नेपाली जनता, विधिको शासन र नैतिक मूल्य मान्यताको राजनीतिलाई न्याय मिल्छ। अन्त्यमा रवि दाईले मलाई बोलेको अन्तिम वाक्य थियो, देख्यौ शून्यमा पुर्याए तिमीलाई। हुन त मैले समीक्षा प्रतिवेदनमा नै शून्यबाट यात्रा सुरु गर्दैछु भनेर लेखेको थिएँ। दाईलाई सुनाइदिनु होला, दाई म शून्यमा थिएँ, शून्य छु, शून्य नै रहौँला, तर अब तपाई कति?
म केही धारणाहरू सार्वजनिक गर्छु, म प्रतिका व्यवहारहरू, राज्यले गरेका व्यवहारहरू सार्वजनिक गर्छु, पार्टीका केही योजनाहरू सार्वजनिक गर्छु भन्नुभएको थियो। यद्यपि त्यो के विषय थियो भनेर प्रष्ट रूपमा आइसकेको थिएन। उहाँले चितवनमै भन्छु भन्नुभएको थियो। भोलि चितवनको कार्यक्रम रहेका कारणले पनि उहाँलाई आज समाउन अलि हतार गरिएको हो कि, ताकि रवि लामिछानेले म चितवनमा गएर स्पष्टसँग बोल्छु, चितवनका मतदातासँग नै बोल्छु भनेको सन्दर्भमा भोलि बोलिदिइहाल्ने हो कि अथवा भोलिले अर्को
त्यो त फेरि होइन, त्यो त फेरि
प्रसङ्गमा प्रवेश गर्छ कि भन्ने
त्यो त अदालतको
जस्तै
एउटा अब
आदेशको कुरा भयो, अदालतको आदेशको कुरा भयो होइन।
भोलिको कार्यक्रम र आजको पक्राउ पुर्जी आउनु संयोग हो कि यो चाहिँ प्लानिङ अनुसार नै हो, के लाग्छ?
संयोग मानौँ न यसलाई त, अब
संयोग हो?
यो त अदालतको कुरो संयोगै मानौँ।
प्लानिङै अदालतको कुरा होइन।
एउटा कुरा चाहिँ उहाँ आफू पक्राउ परिसकेपछि पार्टी पङ्क्ति त्यति धेरै सक्रिय भएन, आन्दोलन चर्काउन सकेन भनेर त्यति सन्तुष्ट हुनुहुन्थेन र नयाँ टिम बनाउने तयारीमा हुनुहुन्थ्यो पार्टीभित्रै भन्ने आएको थियो समाचार। अब आन्दोलनको स्वरूप के हुन्छ?
अब मुद्दा अदालतमा रहेको र फेरि अदालतको मुद्दाको अर्को अदालतमा पुगेको हिसाबले, अदालतमा मुद्दै लगेको हिसाबमा पार्टीले आन्दोलनमै होमिने निर्णय गर्दैन होला सम्भवतः। अघि पहिला पनि अदालतमा मुद्दा गइसकेपछि कास्की जिल्ला अदालतमा मुद्दा नजाउन्जेल अनुसन्धान चलुन्जेल चाहिँ अनुसन्धानमा कैफियत होला, बदनियत राखिएला भनेर खबरदारी गरिएको थियो। अदालतमा मुद्दा गइसकेपछि रासोपाले रवि लामिछाने सम्बद्ध कुनै पनि आन्दोलन गरेको थिएन। अदालतमा मुद्दा गइसकेको सन्दर्भमा अनुसन्धानका क्रममा चाहिँ गलत बदनियत, गलत नियत साथ अनुसन्धान होला भनेर खबरदारी चाहिँ गरेको थियो। अहिले पनि अदालतमा मुद्दा विचाराधीन रहेको र भर्खरै उहाँ पक्राउ पर्नु भएको उच्च अदालतका आदेश अनुसार भएकाले आफ्नो पार्टी सर्कल अनुसार साधिएको राजनैतिक प्रतिशोध विरुद्ध पार्टीले आफ्नो अभियान चलाउला, तर आन्दोलनमै जाने नजाने डिसिजन पार्टीले फेरि गर्छ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
धन्यवाद,
Thank you, धन्यवाद।
ल, हजुरको नाम के हो?
मेरो रुद्रनारायण घिमिरे।
ए हजुर, अहिले भर्खरै राति 10 बजे लगभग 9:40-45को टाइममा चाहिँ रवि लामिछानेलाई अदालतको आदेश भनेर प्रहरीले जुन तरिकाले पक्रेर लग्यो, त्यसमा तपाईँहरू यहाँ प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अब के हुन्छ त?
अब चाहिँ हजुरको यहाँ के भयो भन्दाखेरि चाहिँ अदालतको स्टे अर्डर नआइकन उहाँहरू चाहिँ अगाडि नै अलरेडी यहाँ बसिसक्नु भएको थियो।
हजुर हजुर,
उहाँहरू बस्दाखेरि चाहिँ जब अदालतको स्टे अर्डर पछि आयो, तर अनौठो शैलीमा लिएर जानुभयो, हामीले त देख्न पनि पाइएन।
रवि लामिछानेलाई त बोल्न पनि दिएन होइन, बिचमा हालेर स्कटिङ गरेर।
बोल्न मिडियाहरूसँग कोहीसँग बोल्न नदिइकन एक सेकेन्डमै भित्र हालेर लिएर जानुभयो। हामी प्रत्यक्ष हेरिरहेको थियौँ।
हजुर,
यो त महाअपराध गरेसरी लिएर जानुभयो। अब यो
के अब न्याय हराएकै हो त? रवि लामिछानेलाई पटक पटक यसरी पक्राउ गर्नमा तपाईँहरूले के कसरी लिनुभएको छ? पटक पटक यही शैलीमा एउटै मुद्दामा धेरैचोटि पक्राउ गरिसक्यो होइन, के कसरी लिनुभएछ त्यसलाई?
हजुर, अब यो कुरा भन्नुपर्दा चाहिँ कस्तो छ भने तपाईँको एउटा सर्वसाधारणले पाउने न्याय पनि एउटै हो र उच्च अदालत उच्च तहमा बस्ने मानिसले पाउने पनि एउटा न्यायको पाटो एउटै छ।
हजुर हजुर
तर यो अपराधी शैलीबाट लाने, झापझुप पारेर नुहाउँदैछु भन्दा भन्दै पक्रेर लानुभयो होइन।
हजुर
अब हाम्रो त सन्तोक छैन, असन्तोकी छौँ हामी।
हजुर,
कारण चाहिँ के छ भन्दाखेरि हामीलाई चाहिँ एउटा उज्यालो दियो देखाउनु भएको रवि लामिछानेज्यू उहाँ हुनुहुन्छ। केही परिवर्तन गर्छु, देशको लागि केही गर्छु भनेर आउनु भएको, युवालाई समेटेर आउनु भएको उहाँ मान्छे हुनुहुन्छ। त त्यसर्थ उहाँलाई के बुझ्नुपर्छ भन्दाखेरि अब यस्तो शैलीबाट लिएर जान पाउने नपाउने त्यो त अब सरकारको कुरा हो होइन। अब हामी सर्वसाधारणले बोलेको कुरा सुन्ने मान्छे पनि छैनन्, सुन्ने कुरा पनि भएन। के हो यो अब बुझ्नै नसकिने भयो के।
जुन रवि लामिछानेलाई लगाइएको मुद्दाहरू छ, जुन सहकारीको विषयमा पटक पटक ठाउँ ठाउँबाट लगाइएको मुद्दा छ, यो चाहिँ के सरकारले चाहिँ नियोजित तरिकाले?
हजुर। जाने।